चिन्ह छोडेर कतै जानुहुन्न, उज्यालो नेपाल पार्टी छोडेर कतै जानुहुन्न, एकता अरू पार्टी आयो भने समायोजन हुन्छ।
अब यहाँ यो देशमा वादले बिग्रियो, यो देशमा धेरै वादले बिग्रियो, यो देशमा धेरै कुरा वादले बिग्रियो। अब हाम्रो भनेको संवाद गर्ने हो, यो देशलाई विकासवादले अगाडि बढाउने हो, बत्तीलाई साँची राखेर अगाडि गर्ने होइन।
बत्तीलाई साँची राखेर समायोजन हुँदैन, पार्टी एकता हुँदैन।
पार्टी एकता हुँदैन भनेर पनि भन्दिनँ म। पार्टी एकता त हाम्रो शर्तमा हाम्रो चाहिँ सबै कुरा मिल्यो भने भोलि चाहिँ हाम्रो पार्टीमा कुनै पार्टी समायोजन हुन आयो, यो सबै कुरा मिलेर आयो, सबैको चाहिँ एउटा समेटिन आयो भने त्यो हुन सक्छ नि।
अनि अघि त भन्नुभयो नि तपाईँले।
अघिको तपाईँको
अध्यक्ष, 5% भ्याट लगायो विद्युत महसुलमा 50 युनिटभन्दा माथि।
ल सुरु गरौँ।
तपाईँ त अब उज्यालो नेपाल सिर्जना गरेको, के भन्नुहुन्छ यसमा? यो सत्य त नै हो।
मैले अघि नै भनिसकेँ होइन। अब जुन हिसाबले भ्याट लगाएको छ, भ्याट लगाउनु भनेको कन्ज्युमरलाई विशेष गरेर 50 युनिटसम्म बढीको कन्ज्युमर भनेको धेरै नै आउँछ। अनि तराईमा एउटा फ्यान चलाउनु छ 50 युनिटभन्दा माथि होइन। अब तल्लो वर्ग र माथि चाहिँ न्यून वर्गहरूमा नै बढ्ने हो त्यो होइन। त्यो भएको हुनाले त्यो चाहिँ लगाउनु चाहिँ उपयुक्त होइन भन्ने नै हो हाम्रो। भ्याट इन्डियामा पनि छैन। अहिले चाहिँ नेपालको विद्युत चाहिँ रेट अझ घटाउँदै जानुपर्छ, किनभने ग्यास रिप्लेस हुनु पर्यो, पेट्रोल डिजेल रिप्लेस हुनु पर्यो होइन। पेट्रोल डिजेल महँगो इम्पोर्ट गर्नुभन्दा हाम्रो सस्तो बिजुली खपत गर्छ नि त। यो त्यो ग्रिन इनर्जी, क्लिन इनर्जी खपत हुन्छ, वातावरणलाई पनि त्यसले सपोर्ट गर्छ होइन, इनर्जी ट्रान्जिसनलाई सपोर्ट गर्छ। त्यो भएको हुनाले यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो माग
ओके, प्रधानमन्त्रीज्यूले भर्खर मात्र भन्नुभयो नेपालले भारतको सीमा मिचेको छ भनेर भन्नुभयो। तपाईँको अध्ययनले के भन्छ? सीमा मिचिएकै हो?
होइन। यस्तो संवेदनशील विषय, सीमाको विषय, देशको चाहिँ सीमाको विषय, संवेदनशील विषयलाई अब प्रधानमन्त्री जस्तो चाहिँ उच्च व्यक्तित्वले यसरी बोल्नु ठिक होइन। हामीले यो विषयलाई हामीले सोसियल मिडियाबाट पनि विरोध गरेका छौँ होइन। उहाँले कुन अर्थमा भन्नुभयो, तर यस्तो विषय, गम्भीर विषयलाई यसरी चाहिँ नेपालले सीमा मिचेको भन्ने विषयलाई चाहिँ बोल्नुहुन्न थियो उहाँले, जुन हिसाबले बोल्नु भएको छ त्यो
एउटा अब अर्को प्रश्न,
हर्क साम्पाङले पार्टी समायोजन गर्नको लागि प्रस्ताव बारम्बार गरिराखेका छौँ भनेर भनिरहनु भएको छ। फेरि तपाईँ समायोजन गर्दै हो पार्टी?
त्यस्तो कुनै समायोजनको भन्ने विषय, पार्टी एकता भन्ने विषय त्यति सजिलो छैन नि त होइन। हिजो हामी चाहिँ 12 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न जाँदाखेरि हामीलाई कस्तो धोका भयो होइन। यस्तो उज्यालो नेपाल पार्टी भनेको यो देशको एउटा सशक्त विकल्पको रूपमा स्थापित पार्टी हो र यो पार्टी कुनै ठाउँमा गएर मिसिने, हराउने भन्ने विषय हुँदै हुँदैन। यो पार्टीमा धेरै साथीहरू जोडिन आउनु भएको छ, धेरैको चाहिँ आशा छ, भरोसा छ। त्यो भएको हुनाले यो पार्टी कुनै पार्टीसँग गएर मिसिने भन्ने कुनै सम्भावना
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग एकताको सम्भावना तुइयो होइन? त्यसो भए
होइन। एकताको सम्भावना भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको चाहिँ छलफल हुन्छ, कार्यगत एकता पनि हुनसक्छ भोलि भविष्यमा। तर एकता
होइन, उहाँले त हर्कवाद अगाडि सार्नुपर्छ, श्रम संस्कृति पार्टीको नाम नै हुनुपर्छ, माटो चिन्ह हुनुपर्छ भनेर उहाँको त अडानै हो नि एउटा।
होइन, हामीले त्यस्तो छलफल पनि गरेका छौँ। उहाँले चाहिँ राखेको विषय होला, हामी कुनै वाद प्रतिवाद मान्नेवाला छैनौँ, कुनै पनि वाद मान्नेवाला।
भनेपछि तपाईँ चीन चिन्ह छोडेर कतै जानुहुन्न, उज्यालो नेपाल पार्टी छोडेर कतै जानुहुन्न, एकता अरू पार्टी आयो भने समायोजन हुन्छ।
अब यहाँ यो देशमा वादले बिग्रियो, यो देशमा धेरै वादले बिग्रियो, यो देशमा धेरै कुरा वादले बिग्रियो। अब हाम्रो भनेको संवाद गर्ने हो, यो देशलाई विकासवादले अगाडि बढाउने हो, बत्तीलाई साँची राखेर अगाडि गर्ने होइन।
बत्तीलाई साँची राखेर समायोजन हुँदैन, पार्टी एकता हुँदैन।
पार्टी एकता हुँदैन भनेर पनि भन्दिनँ म। पार्टी एकता त हाम्रो शर्तमा हाम्रो चाहिँ सबै कुरा मिल्यो भने भोलि चाहिँ हाम्रो पार्टीमा कुनै पार्टी समायोजन हुन आयो, यो सबै कुरा मिलेर आयो, सबैको चाहिँ एउटा समेटिन आयो भने त्यो हुन सक्छ नि।
अनि अघि त भन्नुभयो नि तपाईँले।
अघिको तपाईँको सारले के भन्थ्यो भने,
हाम्रो पार्टी कुनै पार्टीसँग गएर
तर
अघिको तपाईँको
मिसिन जाओस्,
एउटा कुरा, यदि सानो कम्प्रोमाइज गरेको भए आज सदनमा हुन्थे भन्ने पश्चाताप लाग्छ कि लाग्दैन?
भनाइको सारले के भन्थ्यो भने चीन चिन्ह जसले स्वीकार्छ त्यसमा आउने भन्दै हुनुहुन्थ्यो।
रबि लामिछानेसँग
मलाई कुनै पश्चाताप छैन, मलाई एकदमै खुसी लागेको छ होइन,
खुसी लागेको छ, हार्दा पनि खुसी लागेको छ।
एकदम खुसी लागेको छ। किनभने नेपाली जनता चाहिँ 275 जना अहिले देखिराख्नु भएको छ होइन। म संसदभन्दा बाहिर छु होइन।
तपाईँलाई संसदभन्दा बाहिरै बस्नु भनेर भनेको छ। मभन्दा राम्रो उपयुक्त व्यक्ति हो भनेर चाहिँ राजु पाण्डेजीलाई चाहिँ जिताउनु भएको छ, त्यसमा मैले स्वागत गरेको छु।
जिताउनु भयो,
म बाहिर अब 275जना मध्येमा म परेन भनेपछि नेपाली जनताले जे म्यान्डेट दिएको छ त्यसलाई मानेर बस्नु पर्यो।
मन्त्री बन्ने सम्भावना बोक्नु भएको थियो नि त तपाईँ त, होइन?
मन्त्री मलाई बन्नु छैन, मैले मन्त्री बनिसकेको थियो।
जनताले हेर्न चाहेका थिए नि,
म मन्त्री भएर 3 महिनामा डेलिभरी, म मन्त्रीको कुनै आकाङ्क्षा राख्ने व्यक्ति नै होइन।
फेरि रासोपामा गइसकेपछि।
म यो देशलाई समृद्ध बनाउनुपर्छ, यो देशलाई चाहिँ आर्थिक रूपमा सामाजिक रूपमा सबै हिसाबले परिवर्तन गर्नुपर्छ भन्ने व्यक्ति।
ओके, अन्तिममा
भनेपछि अब तपाईँ प्रधानमन्त्री बाहेक अरू मन्त्री बन्नुहुन्न तपाईँ।
अब यो देशलाई परिवर्तन गर्नलाई, यो देशको परिवर्तनको लागि, आर्थिक क्रान्तिको लागि हामी जुन हिसाबले हामी यो एउटा पार्टी लिएर हिँडेका छौँ नेतृत्व गर्नको लागि, यो पार्टीको नेतृत्व चाहिँ भोलि हामी चाहिँ यो देशको चाहिँ सरकारको नेतृत्व गर्न पनि पुग्न सक्छौँ, होइन? त्यो सम्भावना सदैव रहन्छ।
अब जाँदा जाँदा स्थानीय चुनावमा के क्याम्पेन गर्नुहुन्छ अब?
अगाडि हेरेर बोल्नु।
रासोपाले त घन्टी छाप, चुपचाप घन्टी छाप भन्यो, तपाईँले के क्याम्पेन गर्नुहुन्छ अब?
अब उज्यालो नेपालको अब बत्ती छाप भन्नुभयो, अब उज्यालो भनेको चिम चिन्ह, चिम चिन्ह अब जहाँ पनि चिम चिम चिम, अब चिम चिन्ह भनेको हाम्रो समृद्धिको एउटा चाहिँ सिम्बल हो।
चुपचाप बत्ती छाप।
त्यो हुनाले चिम चिन्ह सबै चुपचाप चिम छाप चिम छाप गर्ने भयो।
चुपचाप चिम छाप हो अब। जस्तै अध्यक्ष तपाईँ विज्ञ पनि भएर भने मैले सरकारले चाहिँ विकास गर्नको लागि तपाईँहरू ऋण पनि नलिनुहोस्, कर पनि नलिनुहोस् भन्नुहुन्छ, कसरी विकास गर्ने भनेका कारणले हामीले ट्याक्स बढाएका हौँ, 5% ट्याक्स लगाएका हौँ भनेर भन्नुभएको छ। यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ? तपाईँ त विज्ञ त्यो क्षेत्रमा धेरै काम गर्नुभएको छ, तपाईँको समयमा धेरै रिजल्ट पनि देखिएको छ, त्यही भएको कारणले सोधेँ।
मैले ऋण नलिनुहोस् भनेकै छैन, ट्याक्स नउठाउनुहोस् भनेकै छैन। कुन क्षेत्रमा ट्याक्स उठाउने, कुन क्षेत्रको ट्याक्स घटाउने, कुन क्षेत्रलाई महसुल घटाउने भन्ने कुरा त सरकारको नीति हुनु पर्यो नि त, होइन? अब चाहिँ उच्च वर्गलाई चाहिँ ट्याक्स घटाउँदै जाने, निम्न वर्गलाई ट्याक्स बढाउँदै जाने कुरो पनि त नहोला नि त। त्यो भएको हुनाले चाहिँ ऋण पनि चाहिँ सही रूपले उपयोग हुने हिसाबले ऋण लिनुपर्छ। ऋण लिनुमा हाम्रो ठुलो चाहिँ ऊ पनि छैन, तर ऋण प्रयोग उपयोग सही हुन्छ कि हुँदैन भन्ने नेपाली जनताको चाहिँ कन्सर्नको विषय हो। त्यो भएको हुनाले ऋणको विषयमा हामीले बोलेकै छैनौँ नि। यो देश समृद्ध हुनुपर्छ। जुन जुन विषय हिजो चाहिँ एउटा जनताको चाहना, यो उहाँले जुन किसिमले चाहिँ प्रतिबद्धता पत्रमा लेखेर आउनुभएको थियो यो देश परिवर्तनको लागि भनेर उहाँले परिवर्तन गर्ने किसिमको बजेट ल्याउनु पर्थ्यो, त्यो चाहिँ हामीले देखेनौँ।
अब अन्तिम प्रश्न
ल अन्तिममा वान मेसेज फर बालेन शाह, बालेन शाहलाई के मेसेज दिनुहुन्छ?
अब उहाँहरूलाई जनताले 2/3 मत दिएको छ।
ए केटा के गरे हो तिम्रो हात पुरै आइरहेको यार भाइ।
यो जनताले यो देशलाई समृद्ध बनाओस्, यो देशमा राजनीतिक स्थिरता आओस् र विकास निर्माणमा फड्को मारोस् भनेर जनताले मत दिएको छ, होइन?
हस्, thank you so much.
त्यो मतलाई कदर गर्दै उहाँहरूले आफैले विवाद निकाल्ने होइन, किनभने आफू सरकारमा भएको ले त राम्रोसँग विपक्षीलाई पनि मिलाएर सरकारमा सरकार चलाउनु पर्यो, त्यो किसिमले संसद चलाउनु पर्यो। संसदै आफैले सत्तापक्षले नै सत्ता के अरे संसदमा सरकारमा चाहिँ विरोध आउने परिस्थिति सिर्जना गर्नु हुँदैन। उहाँले राम्रोसँग सरकार चलाओस्, नेपाली जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्दै जाओस् भन्ने।
एउटा अब अन्तिम प्रश्न मसित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने 5 दिने भारत भ्रमण गरेर आज आउँदै
भयो सर।
ए मोबाइल माथि त।
हुनुहुन्छ। उहाँको यो भ्रमणलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? व्यापक स्वागत गरियो उहाँलाई त।
राजकीय स्वागत भयो रबि लामिछानेको भारतमा।
होइन, स्वागत गर्नु राम्रो कुरा हो। हाम्रो नेपाली जो कोहीलाई पनि स्वागत गर्नु राम्रो कुरा हो। अब स्वागत गरेर मात्रै विगतका समयमा पनि धेरै स्वागत पनि भए, त्यस स्वागतको प्रतिफल पनि हामीले देखेका छैनौँ। कुनै यो राम्रो होस्, उहाँलाई राम्रो हिसाबले स्वागत गरेको छ। स्वागत मात्रै होइन, परिणाम आउनु पर्यो, परिणामको विषय हो। अब हामी नेपाली जनता सधैँ हामी चाहिँ विदेशीले के गर्छ, विदेशमा के हुन्छ भनेर चाहिँ भनिरहनु भन्दा पनि नेपालमा हामीले आत्मनिर्भर बनाउनको लागि के गर्नुपर्छ, हाम्रै देशमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेर अगाडि बढ्नुपर्छ।
हस् हस्, thank you so much.
धन्यवाद, धन्यवाद।